अन्तर्राष्ट्रिय खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमबीच अन्तर्राष्ट्रिय खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको हो। 19औं एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङ, 19औं एसियाली खेलकुदमा कांस्य विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा कांस्य विजेता पलेसा गोवर्धन र ICC Men's T20 World Cup final एसियामा रजत विजेता राष्ट्रिय क्रिकेट टिमलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। सरकारको तर्फबाट खेलाडीहरूलाई 2,97,10,000 रकम बराबरको सम्मान र पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपालमा खेलाडीहरूको जस्तै अनुशासित राजनीतिको आवश्यकता रहेको भन्दै खेलाडी, खेलप्रेमी, प्रशंसकहरूबाट सिकेको सुसंस्कृत राजनीतिमा समावेश गर्ने प्रतिबद्धता जनाउनुभयो।
र परिषदका सदस्य सचिवदेखि लिएर गुरु मेरो मान्य साथीहरूदेखि लिएर यो टिम सबैजना, यो नै स्पोर्ट्स स्पिरिट पनि त हो नि। टिमवर्क भने स्पोर्ट्स स्पिरिट होइन। अनि नेपालमा पोलिटिक्समा टिमवर्क र त्यो स्पोर्ट्सम्यानसिप नभएर देशको राजनीति पनि फोहोर भयो, यही कारणले हो नि त। यही सुसंस्कृत राजनीति जुन चाहिँ म खेलाडीहरूबाट, खेल प्रेमीहरूबाट, प्रशंसकहरूबाट सिकेको कुरा राजनीतिमा पनि सुसंस्कृत राजनीतिको रूपमा स्थापित गर्न चाहन्छु। मलाई सबैजनाको साथ सहयोग चाहिएको छ।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट विश्वकप खेल्दा नेपाली क्रिकेट टिमलाई गरेको मायाले ठूलो हौसला मिलेको प्रतिक्रिया दिनुभयो। उहाँले क्रिकेटमा भविष्य सुरक्षित छ भन्ने प्रमाणित भएको बताउनुभयो।
हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैन। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन, अब आउने अर्को कैयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले पुरस्कार राशि प्राप्त हुनेले खेलाडीहरूमा ठूलो हौसला मिल्ने बताउनुभयो। उहाँले काम गर्ने होटहोटी एउटा नेतृत्वले राख्यो भने सकिन्छ भन्ने कुरा मन्त्री श्रेष्ठबाट पूरा भएको टिप्पणी गर्नुभयो।
सचिवज्यू, मन्त्रालयको होल टिमले टिमवर्कबाट यो कामलाई सम्पन्न गर्नुभयो। यहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, किनभने परिषदले कार्यकारी समितिको बैठकले निर्णय गर्ने र फाइल पठाउने मात्र काम हो, अरू बाँकी काम भनेको मूल रूपमा मन्त्रालयको हुन्छ र मन्त्रालयको नेतृत्व अहिले जसरी निकै एक्टिभली सशक्त रूपमा मूल कामहरूमा जोड दिएर लाग्नु भएको छ, यसले आज सम्भव भएको हो।
सदस्य सचिव घिसिङले परिषदको बैठकले निर्णय गरेर फाइल पठाउने मात्रै काम हुने भन्दै सबै बाँकी काम मन्त्रालयबाट नै पूरा हुने बताउनुभयो।